भने।
होइन, ट्रेडरको मात्रै फस्ने, इन्भेस्टरको नफस्ने भन्ने हुँदैन, सबैको फस्छ होइन। मैले भन्न खोजेको चाहिँ यो ट्रेडरले त यो उचाल्ने बेला मात्रै।
ठिकै छ, तपाईँले गरेको कुरा ठिकै। मोटामोटी तपाईँले कति आकलन गर्नुभएको छ मोटामोटी?
मैले आँकलन के भन्न खोजेको भने त्यसले सेटलमेन्टको लागि मिलाउन खोज्दा चाहिँ अरू अरू उसले जुन स्क्रिप्टहरू उचालेको थियो, सर्किट लगाएको हो कि भन्ने आङ्कलन हो, अरू।
एकदम सही भन्नुभयो। आज 17।
त्यसले त्यो पनि हो, त्यो अलिअलि प्रभाव त परिहाल्छ नि, तिर्नै पर्यो उता कारोबार रोकिएपछि ठिकै हो।
भोलिबाट 40 अङ्कले बढेपछि सबै।
भोलि पनि एक झट्का त दिन्छ है, तल बढ्छ, बढ्यो भने तलतिर बढ्छ।
होइन, भोलि त भोलि एकचोटि 50 अथवा 60, 60सम्म 50सम्म ल्याउन कोसिस गर्छन् क्या भोलि फेरि
दिँदैन भोलि सेटल।
अँ, अनि झार्छन् अनि लग्छन् लास्टमा माथि त्यो हुन्छ।
2550। अनि त्यसपछि लान्छ।
सेयर
4 घन्टा बिताउनु पर्यो नि नेप्सेमा।
लाई सेयर।
4 घन्टा बिताउनलाई पो त आउँदै हुँदैन, तलसम्म नआएसम्म फेरि बाई आउँदै हुँदैन।
पोखराको कारोबार
रोका।
भएको छैन नि,
कहाँ रोका भएको
ए
सोधेको है अब।
छ अहिले भर्खरै पोखराको कार्यकारी गुरुङले विज्ञप्ति दिएछ रोका रे, सुध्रियो रे एनपिएल एक रातमा।
भक्।
ए।
14 त थियो, 10 आइसक्यो अरे, भोलिसम्म 8 आउने सम्भावना छ अरे।
अँ।
त्यस्तो हो त।
कति किता कारोबार भयो त्यो आज?
ए, भनेपछि त यो हप्तामा त चार मुनि झर्छ त।
अँ, अन्डर 4 आउन सक्छ अरे यो हप्ताभरि भनिसक्यो। अब त्यहाँको कार्यकारी अधिकृत समथिङ गुरुङले अहिले इन्टरभ्यू दियो अरे भर्खरै।
ल बधाई छ।
त्यस्तो भयो भने चाहिँ आजको नेगेटिभ सर्किट चाहिँ भोलि नै पोजिटिभमा परिणत भएर।
जान सक्छ त्यो, भन्न सकिँदैन, जान पनि सक्छ।
3 दिनमा तिन होइन, 3 दिनमा जम्मा एक 7 4 11 4 15, 1.5 लाख किता कारोबार भएछ अनि 20% घटेछ।
अनि भोलि भोलि पनि फर्स्टमा झराउँछन्, किन्छन् अनि माथि बुम बुम।
कस्तो?
त्यही हो।
भर्खरै अहिले 7 बजीतिर मेरो लगानीमा न्युज आएको छ त, उसको इन्टरभ्यू के गुरुङ रे नाम पनि के गुरुङ।
के आयो, के आयो सर, के आयो यिनीहरू लगानीमा?
पोखराको एनपिएलमा एकै रातमा सुधार।
तर यो रातमा नि सुधार हुने कस्तो एनपिएल रहेछ त?
राति राति गएर लोन उठाएपछि सुधार भइहाल्छ नि।
चलाएका भयो नत्र नत्र त नहुनु पर्छ।
दिउँसो लोन दिउँसो
होइन नि, रातमा राति घर जाने लोन उठाउ।
दिउँसो लोन बाँड्ने, राति उठाउने।
अनि त्यो कारवाही कारवाही गरेको कुरा छँदै छैन भन्ने
यो चाहिँ बाहिर सर्किट लागेको।
अँ अँ, कारवाही पनि के हामीलाई कुनै पत्र नै आएको छैन, यो हल्ला मात्र भन्ने कुरा छ।
कुरा आएछ क्या त्यहाँ, हेर्नु। म यहाँ राखिदिएँ है। अब हेर्नुहोस्, यस्तो यस्तो त आउँछ।
अनि अशोक सर, त एनपिएल 5 भन्दा माथि भएको पनि नकिन्ने नै हो त सर अब?
नकिन्ने, कहाँ किन्ने?
ए, भोलि बढ्न बढ्छ, मान्छे होररो आउँछ के को।
होइन, मैले नकिन्ने भन्ने, अरूलाई त किन्न मिलिहाल्छ।
तर मैले सुनेको चाहिँ सन्दीप जलान र यो अम्बिकाले चाहिँ यो केपी ओलीले नै भन्न लाएर केआरबिएलको निकाल्यो भन्ने हल्ला सुनेको थिएँ है, ठुलै मान्छेहरू उनीहरू।
कता हुनुहुन्छ सर? तपाईँलाई 21 तोपको सलामी अर्पण गर्नु पर्यो। कता हुनुहुन्छ, को बोल्नु भएको थियो भन्नु त एकचोटि।
आज नयाँ नयाँ
खोइ बिहा सरलाई भनेर त्यो 21 तोपको सलामी हान्नु पर्यो लौ न।
आज नयाँ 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 कुरा आउँदैछ।
यतिको जान्ने मान्छेलाई त सलामी हान्नुपर्छ है। यतिको जान्ने मान्छेलाई चाहिँ सिधै सलामी हान्नुपर्छ है, पुरै तनक्क खुट्टा तन्काएर है।
हो, न्युजमा पनि नआएको कुरा यहाँ आउँछ यार, गजबको कुरा छ।
अनि ठुलो मान्छेहरूले कहाँ न्युज लेख्छन्?
त्यो जलानले भनेर हुन्छ के भने सर तपाईँहरूले?
जब भएन क्या।
जलानले भनेर हुने भइदिए मैले भनेको नि हुन्छ है सरहरू, तपाईँ डराउनुहोस्।
चन्द्र ढकाल।
हेर्नुहोस्, मुटु जल्या बेला जलानको कुरा नगर्नुहोस्।
सिन्धु विकास।
हेर्नुहोस्, हाम्रो मुटु जलिरहेछ, मुटु जलिरहेछ।
अँ।
ए ट्याङ्कीजी, गीत गाउनुहोस् अब।
हो, गीत
हेर्नुहोस्, बजारे
दाइ, आज चाहिँ यस्तो गीत नगाउनु।
गीत गाउनुहोस्, गीत गाउनुहोस् हो।
त्यत्रो घटी गाउँछ, यहाँ जलाएको कुरा छोड्नुहोस्, जलिरहेको मुटु यहाँ खालि अर्का कुरो गरे।
ल, प्रोफिट भाइलाई बोलाउनुहोस् कसैले, त्यहाँ गीत सुरु गराउनु पर्यो।
राजु दाइ, आज त यस्तो गीत नगाउँ दाइ।
होइन।
अब त्यत्रो 64 65 अङ्क गएको बेला त हात काम हो, खुट्टा काम हो, के के काम हो, काम हो हेर्नुहोस् होइन। मुटु जलेको छ यहाँ मान्छेले जलान र पौडेलको कुरा छोडिदिनुहोस् के, पौडेललाई नि चिनिसक्यो हेर्नुहोस्, अब पौडेलको कुरै नगर्नुहोस् तपाईँहरू।
तर राजेश सरले भोलि चाहिँ समाचार भन्न सक्नुहुन्छ कि हुन्न भन्ने।
म चाहिँ नि कुर्सीबाटै पल्टेछु सर, हेर्नुहोस् है। बजार जब अर्धशतक हान्यो बजारले, कुर्सी त ढलेछ हेर्नुहोस् सर है।
ल हेर्नुहोस्, अनि कङ्गालजी त्यसो भन्नुहोस्, म सिट बेल्ट बाँधेर बसेको थिएँ मात्रै हो क्या, नत्र म पनि लड्ने हेर्नुहोस् कङ्गाल भाइ। सिट बेल्ट बाँधेको थिएँ हेर्नुहोस्, ढोका लाएको थियो, त्यो ढोका खुल्या भयो नि म डङ्गै पछाडि हेर्नुहोस् होइन, सिट बेल्ट बाँधेको भएर मात्रै बचेँ म। यस्तो गाह्रो भयो हेर्नुहोस्, साझा पुत्लो फ्लाइङ।
हाम्रो टिमले त।
हजुर हजुर, खै के भन्नुभयो बुझिएन। हजुर हेलो हेलो, हाम्रो टिम के भन्दै हुनुहुन्छ सर?
हो नि त, हाम्रो विवेकजी कता जानुभयो? गीत पनि सुन्न पाएन।
हामीहरूले सेयर बजारको लागि 2024मा के के गल्ती गऱ्यौँ होला, 2025मा अब हामी के के गर्दा बजार दिगो वृद्धि हुन्छ होला।
सेयर किन्न छोड्यो भने हाम्रो गल्ती सुध्रिहाल्छ। सेयर किन्छौँ, गल्ती गर्छौँ, कहीँ न कहीँ गर्छौँ।
गाह्रो छ हेर्नुहोस्, गाह्रो छ।
गाह्रो छ, एकदम गाह्रो छ।
मान्छेले सोसियल मिडिया एन्जाइटी कति हुन्छ है, हामी क्लब हाउसमा गफेर बस्छौँ, सुभाष दाईले स्ट्याटस हालेर बस्नुहुन्छ, कोही कोही धर्का तानेर अब next move what is the next move भनेर हाल्छन् है, कति देखाउनु पर्ने होला।
कहिले तलतिर तान्छन्, कहिले माथितिर तान्छन्, हामीलाई कन्फ्युज, आफै कन्फ्युज हुन्छ।
कस्तो भइदियो भने एउटा लतलाई चाहिँ नि छुटाउनुलाई अर्को लत लाग्यो हेर्नुहोस् है।
छैन
एउटा चाहिँ नि
पचासेले बिगारेको ज्वाला सर, अरू के होइन, त्यो पचासेले बिगारिरहेछ, पचासेको किता सकिँदैछ, त्यो जल्ला लरेर टोपी लगाइदिएछ, त्यो मान्छेले अब कुरो बुझिसकेको छ। अब अस्ट्रेलियाबाट फर्कन दिनुहोस् न, अनि ताण्डव देख्न पाइन्छ, रमिता देख्न पाइन्छ। अस्ट्रेलियाबाट फर्कन दिनुहोस् न, त्यहाँ पनि रमाइलो देखिँदैछ कि। एज एक्सपेक्टेड आजको प्राइस चाहिँ त्यो जुन दिन सेयर होल्डर लिस्ट हेरियो त्यो एक्सपेक्ट थियो, आइरहेछ, ठिक छ नि। अब के यस्तै हो जिन्दगी। जिन्दगीमा मान्छे कसको औकात के रहेछ भन्ने कुरो चाहिँ योपालि मजाले देख्न पाइयो प्रत्यक्ष आँखाले। सोसियल मिडियामा देखिएको र यथार्थमा आकाश र जमिनको फरक हुन्छ भन्ने कुरो थाहा भयो। हेर्नुहोस्, जिन्दगीमा शिक्षा चाहिँ पाइयो क्या, पैसा कति कमाइन्छ अलग कुरा हो, शिक्षा चाहिँ पाइयो। हेर्नुहोस् कङ्गालजी, तपाईँको भाषामा भन्नुहोस् त।
हो, त्यही हो, शिक्षा पाउनु नै ठुलो कुरो हो सर। शिक्षा लिनुपर्छ। पैसो भन्ने कुरो त हातको मैलो भइसक्यो।
एसएसपीको कुरा गर्दा प्रकाश सरको होइन, प्रकाश सरको राजा त 2 रुपियाँ घटाएको छ हेर्नुहोस्, 65 अङ्क गिर्दाखेरि पनि 2 रुपियाँ। हेर्नुहोस्, राजा भने राजा हो क्या, 2 वर्षदेखि राजा भनिरहेछ, तपाईँहरू मान्नु।
प्रकाश दाइले त ट्रेडिङ आवरमै भन्नुभएको थियो च्याटमा चाहिँ नि, सबैले वित्तीय विवरण लुकाए पनि राजाले चाहिँ लुकाउँदैन भनेर भनिसक्नु भएको थियो।
ए अनि दाइ ब्याङ्ककबाट च्याट पनि हान्न थालिसक्नु?
ओहो, हानिसक्नु थाल्नु भएको छ दाजुले, हान्नु थाल्नुभयो।
के हाम्रो परू ब्याङ्कले झन् आज कति नाफा दियो है के?
ल मलाई दिदी, वाक चाहिँ 500तिर गयो कि 140तिर गयो ल भन्नु, त्यो चाहिँ भनिदिनु पर्छ है।
हो हो।
हाम्रो त 100 भित्रको हो।
ए, त्यसो भए त केही फरक परेन, त्यसो त रमाइलो बधाई छ तपाईँलाई। कि कोही कोही अब 540 480तिर किनेर बसेका जनताहरूलाई त त्यो कागलाई बेल पाएको हर्षण बिस्मार 4 वर्ष भइसक्यो, गाह्रो।
त्यो त हो फेरि, त्यो त हो, त्यो त हो। गफ लाउनु पाइयो नि प्रकाश सरले राजा भनेपछि हामीले त अब नाफा देश राजा भन्न पाइयो नि।
अनि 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 राजु सर, राजु सर, म लेमन ट्री आइपुगेँ है भन्ने एउटा स्टोरी आएको छ त।
हजुर हजुर लेमन ट्री आइपुग्यो भने आयो, अब एकचोटि त्यो चाउचाउ र बिस्कुटले लखेट्छ नि, त्यसपछि थाहा हुन्छ नि।
स्टोरी छ।
पाउनुहोस् न मान्छेलाई त्यसरी त भुङ्रा त हाल्न हुन्न नि, जे भयो नि छोरा खान्तीहरू।
म आइपुगेँ है लेमन ट्री भन्ने कुरा आइसक्यो हेर्नुहोस्।
एक इयरको हेर्दा टोटल क्वान्टिटी किन कम बेसी हुँदैन? बिओ टु बिओ ट्रान्सफर गरेर सेयर सेल गरिसकेपछि ब्रोकर होल्डिङ एक इयरको हेर्दा टोटल क्वान्टिटी किन कम बेसी हुँदैन? त्यो बिओ बिओ गरेको उसलाई के थाहा बिचरा सेयरहरूलाई र अरूलाई होल्डिङलाई थाहा छैन नि। मैले पनि त्यही भने हो, जनताले मान्दैन, अहिले भनेर मार्छन्, कुट्छन् मार्छन्, त्यो भन्नुहुन्न। हेर्नुहोस्, मैले त छोडिदिइसकेँ। मेरो पनि यही धारणा हो। हेर्नुहोस् ज्वाला सर, के राजा के रानी भन्नुहुन्छ, राजा भनेको सुन्नु जस्तो लाग्छ। अरे बाबा के भने 500मा किने मालले 6.5 25% डिभिडेन्ड दियो, अहिले पनि 700तिर बसिरहेछ। हेर्नुहोस् त, चिज हो नि त्यस्तो चिज भनेको। बजार यस्तोसँग सातो जाने गरेर घट्दाखेरि 2 रुपियाँ मात्रै तलमाथि हुन्छ। त्यही भएर चिज हो नि, पक्ड्न जान्नु पऱ्यो कि पक्ड्न बेलामा पक्ड्ने हेर्नुहोस् अनि रुनै पर्दैन।
आन्दोलन सकिया हो कि भोलि पनि छ?
के आन्दोलन हो भने आन्दोलन।
अब आन्दोलनको नेतृत्व गर्ने मान्छे म जाँदैन भनिसकेपछि के को आन्दोलन?
ए जाँदिन।
जाँदिन भनिसके त। म त यो टिकटकमा बसेर 3 दिन घटाइदिन्छु भनिसकेको छु उहाँले।
त्यही त। ए ठिक भयो।
अब खाता किता छैन नि त मेरो टोपीलाई।
अनि
हुन्छ।
आज पनि त्यो कुन चाहिँ फाइनेन्स भन्ने थियो, मैले एकचोटि हेर्दा त 65,000 कि 68,000 किता थियो। अब बेलुकासम्म कति हजार, एक लाख कति हजार किता पग्लै पारेछ ल हेर्नुहोस्। अनि त्यसरी बेचेपछि अनि बढ्यो घटेर के मतलब हो र?
हो फाले छ। हो फाले।
अनि राजेश सर दुबईबाट चलिरहेको छ भन्ने कुरा खाएको कुरो के हो?
300। हजुर,
टिकटक दुबईबाट चलिरहेको छ भन्ने कुरा कुरो के हो?
टिकटकमा दुबईबाट चलिरह बुझिनँ।
उहाँ नेपाल हुनुहुन्न भन्ने कुरा छ त कुरो के हो?
त्यो रुम त त्यही हो कि त्यो पहिलाकै हो कि कोठा त त्यही पहिला दारी मुसार्ने कपाल मुसार्ने पुरा गफ गर्ने रुम त्यही हो।
र?
आज त अनुहार पुरै मलाई त पहेँला पहेँला दाँत देखेर मलाई साह्रै पिर लाग्यो। मन्जन र ब्रस चाहिँ लगाइदिनु पर्ने थियो हेर्नुहोस्। मलाई साह्रै पिर लाग्यो दाजुको दाँत पहेँलो देखेर।
कमेन्ट चाहिँ आउँदै थियो, मेरो दाँत मेरो हो, तँलाई के मतलब भन्दै हुनुहुन्थ्यो त।
लास्टमा लाग्यो। आज पहेँला दाँत देखेर मलाई पिर लागेको थियो। आज एकातिर बजार घटेको, अर्कोतिर पिला पिला दाँत। अहिले त सुनका जस्तो देखिन्थ्यो बजार बढायो बेला, घटायो बेला पिर लाग्दो रहेछ हेर्नुहोस्। मलाई मात्रै हो कि दाइलाई पनि पिर लागेर अनुहार त दाइको पनि अनुहार पुरा उडाएको थियो। ल मेरो मात्रै घटाएर रहन्छ भनेर
अनि
होइन राजु सर, आज दाइ धेरै खुसी हुनुहुन्थ्यो है, खै कस्तो खुसी हो थाहा भएन।
चित्त बुझाएँ हेर्नुहोस्।
अनि त बजार कुरो के हो?
खै थाहा छैन, त्यस्तो कुरो त थाहा हुन्न मलाई, फर्किनु नफर्किनु त बजार आज चाहिँ उत्तानो चाहिँ फर्किया फर्किया हो, सातो पुत्लो जारी गरेर खस्या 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 एक खस्ने भने।
आज आज एकहोरो खसिरहेको आज चाहिँ धेरैको साटो गएको छ हेर्नुहोस्।
मलाई चाहिँ मजा आयो है पाण्डे। सबैले बढ्दो भने यो बढ्दो अब मलाई।
होइन, दाइले दाइले रिन्सलाई डुबायो के, छाती पिट्दै देख म खसा।
एकजना मेरो एकजना भाइ विदेशमा हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ। अनि अनि म चाहिँ डाउट लागिरहेको थिएँ बजार एकरो लर लर घटेको, अनि 50बाट माथि घटेपछि त भाइले फेरि फोन गर्नु, त्यहाँ फेरि इमो मात्रै चल्छ, त्यो मेसेन्जरहरू चल्दैन। अनि भो नकिनिदिनुहोस् भन्नुभयो कि त्यो मान्छे आत्तिएर होइन, 50भन्दा माथि घटिसकेपछि त्यस्तो हुँदो रहेछ मान्छेको साइकोलोजी। सब भागा भागा कि पहिला किन भने मान्छेको पनि डिसिसन तुरुन्तै चेन्ज भयो।
तर आज त
अनि घटिया देखेपछि त्यस्तो भएपछि सकिन्छ।
तर होइन, आज चाहिँ मान्छेहरू चाहिँ साह्रै प्यानिक थिए। मलाई चाहिँ हिजो यसो हेर्दा मान्छेहरू प्यानिक देखेर बजार 100 सक्छ भन्ने शङ्का लागेको थियो। त्यसपछि फर्किन्छ भन्ने शङ्का लागेको थियो। तर जम्मा 60 अङ्क मात्रै घट्यो क्या।
होइन, 40 पुग्दाखेरि यति पेनिक भएको थिएन, योपालि जति भयो कि।
तपाईँहरूलाई पनि जब एकदम छ नि, अनि घर नजिकै आएपछि अनि अप्ठ्यारो पर्छ क्या, ठ्याक्कै होइन, अझ गेटमै पुगेपछि अझ अप्ठ्यारो पर्छ।
हो, अहिले त्यस्तै परे जस्तो छ हेर्नुहोस्।
त्यही भएर कुरो बुझ्नुहोस् कि अहिले त्यस्तै पऱ्यो हो क्या, अरू केही तपाईँलाई उहाँ बाटोमा उहाँ चोकमा हुँदासम्म तपाईँलाई केही हुन्न, जब घरको ढोका खोल्नुहुन्छ तब तपाईँलाई अप्ठ्यारो फिल हुन्छ कि त्यो बेला ठ्याक्कै।
मैले त आज स्टप लस हाने हेर्नुहोस्।
अब अहिले के छ, अब पुसा हुन लागेको छ, ब्याज बुझाउने बेला भएको छ, एकातिर कर बुझाउनु पर्ने होला, अर्कोतिर तनाव होला, खाडल परिरहेको होला, स्कुलको फी तिर्नु पर्ला, मान्छेलाई तनाव छ नि त। अनि त्यस्तो बेला के हुन्छ नि, मान्छे आत्तिन्छ लु भनेर, अनि जहाँ जहाँ बाहिर भेट्यो उहीँ हान्ने पटापट भागा भाग
मैले आज चाहिँ स्टप लस हाने हेर्नुहोस्, जहाँ भेटा त्यहीँ दिएँ, ठेलिदिएँ क्या यो।
त्यत्रो 60 अङ्क घट्दाखेरि अनि
सरहरू यस्तो नगर्नु, यस्तो नगर्नु होला। अर्को हप्तादेखि तपाईँ के भन्छ?
किन्न त हेर्नुहोस्, जहाँ पनि पाइन्छ पाइन्छ त्यो भन्ने मात्र हेर्नुहोस्।
खै किन्न पाउनु भनेको 4 वर्ष भइसक्यो सुनेको मैले। जहिले पनि मार्केट बायर सेलर र बायर हुन्छ जहिले त्यो भन्ने नि।
र कहाँ हो भन्ने कुरा, कहाँ पाइन्छ भन्ने कुरा, किन्न त मजाले पाइन्छ।
होइन नि, अब तल तल फालिदिएर माथि किने।
के फरक पर्छ र माथि किनेर माथि नै बेच्ने भनेको त अस्ति चिमरिया सरको इन्टरभ्यू हेर्नु होइन, buy at the higher अनि sell at the higher high. अनि त्यो मार्केटमा बाईमा बस्ने होइन अरे हेर्नुहोस्, बङ्गै किनिहाल्ने र बङ्गै बेचिहाल्ने रे मार्केट प्राइसमा, एमकेटीमा रे, not the एलएमटीमा।
यस्तो रहेछ हेर्नुहोस्। अब यो विज्ञहरूको कुरो बल्ल सुनिँदैछ के 4 वर्ष अगाडि सुने भए पैसा कमाइँदैछ, अहिले त 1 लाख रुपियाँ देऊ म तिम्रो टिप्स दिन्छु भन्छन्। गाह्रो छ हेर्नुहोस्, पैसा कमाउने देखिरहेछ।
महिनाको 5,000 अरे।
त्यो त सस्तो भयो, अहिले त महँगो भइसकेको छ।
महिनाको 5,000 अरे सिमोरिया सरले। ए हो।
त्यही त अहिले महँगो भइसकेको छ सर, त्यो पहिलाको हो, त्यो अफर सिद्धियो, अब नयाँ अफर सुरु भएको छ, 1 लाखको अफर छ अहिले।
टिकटक र
मरिया भन्ने को डन?
पैसा कमाउने
फेसबुक भरि हुँदो रहेछ कि।
अँ, टिकटकभरि फेसबुक
दिनको तिनचोटि।
हो हो, गजब देख्न पाइएछ जे भयो नि। यो बजार चाहिँ बढ्नभन्दा अगाडि मान्छेको सेयर कसरी सिद्धाउँछ बजारले, मलाई यसरी पत्यार लाग्दैन थियो कि आफ्नो खाता सेयर कसरी बजारले बेचाउँछ, माहौलै त्यस्तो बन्दो रहेछ। अनि पब्लिकको हातमा नहुने, प्लेयरको हातमा हुने, बजार बुल जानुभन्दा अगाडि कसरी हुन्छ र आखिर गरिहाल्छन् नि, आफ्नो के सेयर समातेर बस्छ भन्ने सोचिन्थ्यो होइन। यो लेभलको एक्सपिरियन्स यसरी नजिकबाट हेरिएको थिएन, हेर्न त हेरिन्थ्यो पहिला, यसरी डेली मार्केट डेप्थ र मार्केट लाइभ हेरेर बसिदिन्थ्यो। योपालि चाहिँ बडो थाहा भयो कि सेक अफ कसरी हुन्छ बजारमा, पब्लिकको हातमा कसरी सेयर रहँदैन भन्ने कुरा चाहिँ बजारले देखायो राम्रैसँग। अघिल्लो पटक त 1900 बा 2050सम्मको बिचमा नि त्यस्तै देखाएको थियो, अहिले पनि ठ्याक्कै हेरेर
अस्तिसम्म बजार घट्थ्यो, 3000तिर बजार घट्छ भन्दा कसैलाई विश्वास लागेको थिएन। अब बजार बढ्छ भन्दा कसैलाई विश्वास लागेको छैन है।
कसैलाई विश्वास छैन, यही हो क्या। 2050 पनि बजार बढ्छ भन्ने मान्छे को थिए र त्यो बेला नि? सरकार गठन भएपछि हुन्छ कि भन्ने थियो मान्छेलाई।
छैन।
त्यो पनि दफा 76को 1 र 2 भनेर 15 दिन लफडा गरे होइन नि सेयर बजार धुनचक्र थियो। एकजना हाम्रा वरिष्ठ, म मेरा गुरु, मैले कुनै बेला टेक्निक यो बाली बढ्नै सक्दैन। बजारले जनतालाई हाता सेयर नराख भन्दो रहेछ।
झुक्क्याउँछ झुक्क्याउँछ, भोलि नै थाहा हुन सक्छ।
भोलि नै पड्किन बेर छैन है। Seat seat.
जे कुरा त्यो सिकाउनु भएको थियो यो फन्डामेन्टल एनालिस्ट गर्ने मान्छेहरूले बजारको साइकोलोजी होइन, मार्केट साइकल, इकोनोमिक साइकल, अनि यो के अरे इन्ट्रेस्ट रेट साइकल होइन, यो सबै साइकल पढाउने गुरुहरूले भन्नुहुन्थ्यो कि यो सेयर बजारले मान्छेलाई अच्छा अच्छालाई सक्छ भनेर भन्नुहुन्थ्यो। अनि ठ्याक्कै अहिले त कस्तो लाइभ देखिएको छ कि ओहो, किताबको कुराहरू कस्तो ठ्याक्कै लाग्दो रहेछन्, तर हामीले तिनलाई एक्सेप्ट गर्दा रहेनछौँ, हामी भिडलाई एक्सेप्ट गर्दा रहेछौँ। यो कुराहरू देखायो कि बजारले प्रत्यक्ष।
उत्तानो बनाउँछ उत्तानो।
आज ब्रोकरहरू भोलिबाट पड्किन्छ है पड्किन्छ।
के टेन्सन, अब 1900 2000 किने स्टक लगेर चप्पलहरू ताल्चा मारेछ, घटे पिर मानेछ, बढेछ, खुसी भएछ। कसो लक्ष्मी दाई?
ब्रोकरहरू फसेको छ नि, कहाँ घट्न दिन्छ यार।
हुन्छ
ब्रोकरहरू फसेको छ, फसेको छ, बढाउँछु भनेको छ, बढ्छ, टेन्सन नगर्नु।
हजुर
अलिकति प्रेसर।
खै तपाईँ फसाएको देख्नुहुन्छ, मैले अरूलाई फसाएको देखिरहेको छु। यस्तै हो सर, अब के नजर नजर की बात है।
हेर्ने फरक तरिका हो।
कहाँ।
तल्लो लेभलमा 300मा किनेर 550मा गमऱ्याङ्ग लगाएर लाखौँ गित्ता लगाएर ल किन अब त लाने यो माथि भनेर टाउको थुपारेर हिँडेका छन् चोरा खन्तीहरू। अब कुन मुख देखाउने होलान्, गाह्रो छ हेर्नुहोस्।
सबैले।
त्यो हाइड्रो कुरा रहेछ सर।
सबै भन्नु मिल्दैन क्या, धेरै कुरा हुन्छन् कुरो, बुझ्नुहोस् न, बिस्तारै भन्नु।
हामीले त धर्का साथी सर र मैले त पहिल्यै कुरा गरेँ यो त यस्तो।
होइन, धेरैमा थियो नि, धेरैमा थियो, फाइनेन्समा पनि थियो, माथि माथि थियो, माइनस सर्किटमै लाखौँ किता थियो सेलमा।
कुरा थाहा पाइसक्यो। अब एजिएम कहिले छ कुनै, एजिएम अगाडि पर्दाफास भइसक्छ, त्यो गर्नु पर्दैन सबै कुरा। एजिएम अगाडि पर्दाफास भइसक्छ, कति कति छ कुनै एजिएम, यो रमिता हुनेवाला छ कुरा। त्यो सबैले खुला लुल्ला हुन्थे भन्थे, कसै कसै त जिब्रो लुल्लो हुँदो हेर्नु अचम्म छ के। हेर्नुहोस् पाण्डे जिब्रो लुल्लो हुँदो रहेछ, हेर्नु यस्तो रहेछ त हेर्नुहोस्। यो बा हामी यहाँ राम्रो राम्रो कुरो सोचेर ए काहीँ गजब मान्छे हुन् भनेको छ, मान्छेको जिब्रो लुलो भएर जाँदो रहेछ हेर्नुहोस्। त्यही भएर यो रौसी भन्ने चिज नि बरु एलेक्स दाइ ठिक के, एलेक्स दाइ त हजार गुणा ठिक छन् ल, कहिले काहीँ जिस्कायो भने मुख छाड्नु नि त, तर ठिक छन्।
मान्छे एलेक्स दाइ त साँच्चै बोल्छन् नि एलेक्स दाइ बोल्यो भने त फेरि।
अँ, एलेक्स दाइ त जिस्काएन भने मात्रै मुख छाड्ने हो क्या, जिस्कायो भने हो हेर्नुहोस्।
मैले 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 सामान्य मान्छेलाई चाहिँ नि मैले चाहिँ नि आइडल मान्छु त।
त एलेक्स दाइको बाउ रहेछन् हाम्रो सेयर बजारको लगानीकर्ता हेर्नुहोस्, सेयर बजारका ठुला लगानीकर्ता हाम्रो एलेक्स दाइको हजुरबाउ रहेछन् ल हेर्नुहोस्। अब यस्ता रहेछन्, के हेर्ने अब, लेभलै रहेनछ। बरु एलेक्स दाइको लेभल छ नि, एलेक्स दाइ त धेरै राम्रो मान्छे हेर्नुहोस्। त्यही भएर यी जिन्दगीमा यहीँ
त्यही भएर त म एलेक्स दाईको फ्यान भएको त सर हो। त्यही।
भने।
हाम्रा सेयर बजारको अगुवा भने मान्छे एलेक्स दाइका पनि हजुरबा रहेछन् ल हेर्नुहोस्। त्यही भएर साथी हो, जे होता नै है, बडो अचम्म बजार। तर त्यसरी त्यो 300 मुनि किनेर त्यत्रो किता लिएर गएर 550 600मा लगेर टोपी लगाइदिनु त हुँदैन थियो नि अरे। ल 1 लाख किता 50,000 किता बेच्यो भने केही थिएन, एभरेज गरेर निस्किन्थ्यो होला, केही थिएन। त एभरेज गर्ने हो कि भाग्ने हो कि कुरेर बस्ने हो कि? ए बाबा हो बाबा ठाकुरे भन्थे। कहाँ गए सुभाष दाले तान्नु न, आज आउनु भएन
होइन मास्टर दाइ कति खुसी,
त्यो त्यो त्यो
सुभाष दाले यस्तो कुरो पढाउनु पढाउनु।
होइन मास्टर दाइ कति खुसी हुनुभएको क्या फेरि।
त्यो त्यो ठेले पनि कतिसम्म आउँछ होला सर?
हजुर
त्यो ठेले नि त पातालमै आउँछ होला नि।
खेल्ने होइन, खेल्नको लागि किनेकै होइन, खेल्नको लागि किने होइन, त्यो अर्कै स्ट्राटेजी होला नि त्यहाँ त। कसले के भन्दै हुन्थ्यो बिचमा? सबै कुरो थाहा हुनुहुन्छ तपाईँलाई, के भन्नुभएको?
ए
के भयो?
ल।
को आउँछन्? ए बोलाऊ त बोलाऊ। गर्दैन गर्दैन, सबै उनीहरू बोकेर बसेको छन्, ढुक्क हुनुहोस्। मैले होल्डिङ राम्रोसँग हेरेको छु, हेर्नुहोस्, पिर नगर्नुहोस्, हेर्नुहोस् है। अघि पिर गर्नु पर्दैन, हामी त हो रक्सी खाएर मुख छाड्नु त हुन्न नि, मुखै छाड्नु त भएन नि। त्यसरी रक्सी खान्छु भन्दैमा मुखै छाड्नुहुन्छ त? त्यति कुरो गरे त हो नि। त्यस्तोलाई अगुवा भनेर बस्यो हेर्नुहोस्। त्यति दिँदैन दिँदैन। यहाँ रहेछ 85ले खायो हेर्नुहोस्, नराम्रो आज पनि आयो होला नि 85, ए 600जना भएपछि त पक्कै आएन। सबभन्दा ती मान्छेको हातमा सेयर भएसम्म त्यो सेयर चाहिँ दुःख पाउँछ हेर्नुहोस्। तिनले छोएपछि त्यो साम्प्ला भन्ने एउटा शब्द छ कि त्यो कुन चाहिँ भन्छ त्यो छोएपछि सकियो। 20 रुपियाँ 10 रुपियाँ खाएपछि जिन्दगी सिद्धियो, त्यहाँभन्दा बढी चाहिएन। अनि अलिकति बढ्न लाग्यो भने गममा हानेको छ हेर्नुहोस्, पुरा झापड करेन्ट लाग्ने गरेर। अनि सेयर प्राइस बढ्न पनि दिएको छैन, हातबाट फुत्काउन पनि दिएको छैन। गाह्रो छ हेर्नुहोस्। त्यही भएर तपाईँहरू गफ गर्नुहोस्, माथि आएपछि फेरि म त सत्य कुरो बोल्नुपर्छ, अनि सत्य कुरो बोल्यो भने जम्मै गाली खाइन्छ हेर्नुहोस्। भयो भो उत्ताना दाजु, सत्य कुरो नसुन्नुहोस् हेर्नुहोस्, केही फाइदा छैन सत्य कुरो सुनेर। यो लिभ क्वाइटली गर्न जानिएन कहिले पनि, पर्मानेन्टली लिभ क्वाइटली मजा हुन्थ्यो होला।
होइन, हिजो आज राजु कति खुसी हुनुभएको तपाईँ?
भारी बोकेर
अरू राजु दाइ नेगेटिभ त नेगेटिभ सर्किट लगाएर होइन त तपाईँ खुसी, तपाईँको घटे जस्तो मलाई शिखर घटे छैन त्यो।
अब के गर्ने, पोर्टफोलियो गइरहेछ, दैनिक घटिरहेछ, अब खुसी कि बेखुसी के भन्नु, कस्तो भने कस्तो कुरा।
कहाँ
मसँग भएका सेक्टर विकास ब्याङ्क दोस्त, सुन्नुहोस् तपाईँले एकछिन कान खोलेर, कान खोलेर सुन्नु।
तपाईँलाई त्यही नेगेटिभ सर्किट आएर खुसी भयो जस्तो लाग्छ मलाई दाइलाई हो।
मेरो स्टकले त नेगेटिभ स्टकले त त्यसरी त हानेको छैन। नेगेटिभ विकास ब्याङ्कको त्यो गरिमा र मुक्तिनाथलाई ओह्रालो लागिरहेछ ल हेर्नु, पुरा बादशाहले पनि खेदिरहेछ है ओह्रालो लाग्यो बेला। अब ब्याङ्क हेर्नुभयो भने एउटा चार्टर 2 रुपियाँ घटाएर छ, अर्को कुन कुन के भएको छ, एउटा निफ्रा बढाएर छ, एउटा त्यो पनि अलिअलि छ, अर्को एउटा के बढाएर छ, अनि अरू अब सिमेन्टी त देखिहाल्नु भयो के हालत छ सिमेन्टी पछिल्लो 2 वर्षदेखि होइन, त्यस्तै छ।
एनआरआइसी। एनआरआइसी बढेको थियो।
एनआरआइसी मसँग छैन सर, मसँग एनआरआइसी छैन। अनि यसो हेऱ्यो भने पोर्टफोलियो त्यो बेटा भ्यालु अनुसारले कम छ, त्यति मात्रै हो।
त्यो उनीहरूले बढाएर बढायो मार्केट।
मेरो 0.5 भन्दा कमले घटाएछ घट्न चाहिँ। यो घट्ने बेला बढ्ने बेला नि कमले बढ्छ नि फेरि। हामीसँग भएका स्टकहरू त्यस्तो एकदम फास्टली बढ्दैनन्, अनि घट्ने बेला पनि त्यस्तो लतत माइनस सर्किटै हान्दैनन् हामीसँग भएको, मसँग भएका चाहिँ विशेष गरी। त्यही भएर त निद्रा लाग्छ भन्ने कारण त्यही।
होइन, मेरो पनि त्यस्तै रहेछ। आज मेरो पोर्टफोलियो हेर्दा 0.6% टोटल पोर्टफोलियोको 0.6% मात्रै घटाएर रहेछ, 1% भन्दा पनि कम घटाएको छ घट्न चाहिँ होइन। तपाईँको 5% भन्नुभयो, मेरो 0.6 मात्रै, पोर्टफोलियोको 0.6 मात्रै।
आज नेप्से कतिले घट्यो? नेप्से आज घटेछ होइन, 0.5 छ बेटा भ्यालु आजको पोर्टफोलियोको होइन, फरक फरक हुन्छ नि।
ल एउटा ल एउटा जानकारी आएछ, एनएलजीको लगभग कति भन्दाखेरि 73 लाख किता बिक्री भएन है राइट सेयर।
अप्सन आइहाल्छ नि सर, किन पिर गर्नु?
त्यही जानकारी। अब कति सस्तोमा आउँछ।
73 लाख किता।
अँ,
73 लाख किता भन्नुको मतलब त्यो 55ले नै नभरेर घटाएको हो कि होइन, त्यो पनि अब एकदम सम्भावनाको कुरो छ है।
त्यो त
कुछ काला है, कुछ काला है।
त्यो होइन होला,
के
यदि
त्यो होइन होला, त्यो
भने ट्याङ्कीजी,
75 लाख हो भने
अर्को होला।
के भने ट्याङ्कीजी? अब 100मा नभरेर उसले 1300मा किन भर्छ मान्छेले? 100मा नभरेर नि अक्सन भर्छ त, के भने तपाईँ?
त्यो जस्तो
त्यति यस्तो कुरो नगरिसिकन।
अब 75 लाख उहाँले भन्नुभयो होइन, 75 लाख किता त धेरै हुन्छ नि
त्यसो गरेर भएन।
73 लाख।
हजुर।
त्यो जस्तो मूर्ख त कुनै पनि छैन।
अनि 100मा नभरेर कोही अप्सन भर्छ ठिक त। तपाईँ पनि ट्याङ्की चाहिँ हिसाब मिलेन क्या तपाईँको।
त्यही हो नि सर, भएन ट्याङ्की सर, अब त परिपक्व हुनु पर्यो, यसरी भएन। तपाईँ हुनुहुन्छ हेर्नुहोस् एकजना हाम्रो यसो आँखाको तारा हेर्नुहोस्, तपाईँले यसरी यस्तो कुरा गर्नु भएन।
गयो अब एनएलजी पनि हावा खान जान्छ।
यस्तो हुन्छ नि त, अब उसले अब कुनै स्ट्राटेजी हो।
ऊ आफ्नो त भर्यो होला, अब अरूले भरेन क्या।
ल बरु ट्याङ्कीजी भनिदिनु पर्यो अब त्यो नभरेको सेयरको अक्सन कतिमा पाइएला भन्ने यहाँ प्रश्न आयो, ल उत्तर दिनुहोस् तपाईँले, तपाईँलाई पक्कै थाहा छ यसमा।
550,
पहिला न्युज हेर्नु पर्यो कति बाँकी छ होइन,
550।
यस्तो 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 यस्तो।
नभरेको हो त्यो हेरेर समष्टिगत उसको होल्डिङ कति हो होइन।
73 लाख किता भन्नुभयो अहिलेसम्म, ल त्यसैलाई मान्नु न।
अहिलेसम्मको जानकारी अनुसार 73 लाख किता बाँकी भयो सिडिएससीमा
ए अशोकजी,
ल अब भन्नुहोस्।
छ।
ए अशोकजी, जम्मा उसको क्यापिटल तपाईँको उसको कितै डेढको कति 73
हो, मलाई पनि शङ्का लागेको, जम्मा 1.5 करोडको, जम्मा 1.5 करोड क्यापिटल किता छ, त्यसमध्ये 50%, त्यसमध्ये 73 लाखै भरेन भने त त्यो त होइन।
अनि 50 यस्तो पर्सेन्ट पब्लिक हो है यसमा लगभग।
हो, पब्लिककै भनिरह हो सिडिएससीको।
अनि पब्लिकको तपाईँको चाहिँ अब 50% भनेपछि उसको लगभग 75 लाख, 75 76 लाख किताबमा अनि 3 लाख किताब मात्रै भरियो होला।
अहिले भर्खर
त्यसो भए 73 lakh बाँकी भयो भने।
RB sir, RB sir, RB sir, RB sir, एकैछिन एकैछिन।
96 lakh कितामा, हेलो हेलो, 96 लाख कितामा 23 लाखले मात्र भर्यो के।
Ashok sir, Ashok sir, Ashok Ashok sir, Ashok sir, त्यो तपाईँलाई डाटा क्यालकुलेसन गर्नु 75 लाख किता हो पब्लिक है। त्यसमा लगभग 46 लाख किता हुन आउँछ। आरबी सर, हिजो हामीले क्यालकुलेसन गरेको ठ्याक्कै डाटा उही आएको छ है आरबी सर। कुरो के हो ल भन्नुहोस्।
भनेपछि भनेपछि
मैले हिजो हिजो कि अस्ति भनेको थिएँ नि तपाईँलाई।
कति भरिए कति भरिएन होला त पाण्डेजीको हिसाब किताबमा?
लगभग त्यही 22-23 लाख किता भरिरहेको छैन।
22-23 लाख किता 73 लाख भने भएर अलिक मिलेको छैन अब।
उसँग उसँग पनि लगभग त्यही हाराहारीको किता थियो आरबी सर।
22-23 लाख।
अब मार्केटमा नयाँ फन्डा त कुरो आउनु।
बाइस होइन, फेरि यस्तो हुन्छ।
पचपन्नको त पचपन्नको पनि होल्डिङ त त्यही 25 भएपछि त त्यो त सायद यहाँ केही गडबड छ जस्तो लाग्छ, त्यो त न्युजमा गडबड छ है।
अन्तिम दिन, अन्तिम दिन आज होइन।
आज हो, आज आज हो, आज हो।
होइन, अन्तिम दिन आज होइन, आज होइन। 10 लाखभन्दा तलै आउँछ जस्तो लाग्छ है मलाई, 10 लाखभन्दा माथि नहोला जस्तो लाग्छ मलाई।
त्यो होला नि त, अब त्यहाँ जतिले म्यानुअली भर्यो अपलोड भएको छैन होला नि त, अलि हतार
त्यो पनि
त्यही त नि,
नगरौँ न।
होला, त्यो पनि होला।
प्रोसेस भएर पुरै आएको छैन, डाटा पुरै नआएर।
अहिलेसम्म यही डाटा छ, 23 लाख भरिएको छ। अब कति भर्छ भोलितिर भोलि पर्सितिर अपडेट होला नि।
अँ,
प्रमोटरको त त्यो उनीहरूले अटो पहिल्यै हालिसकेका हुन्न र।
पहिले हालिसकेका हुन्छ, पहिले हालिसकेपछि नै यतापट्टिको भनिदिने हो।
त्यही त, त्यही 22-23 लाख किताको कुरो छ, अरू छ 46 लाखमा 23 लाख किता।
आज सेभेनबाट केही एप्रुभ भयो कि आएन कसैलाई राइट सेयरको इन्सुरेन्सको कतै? ए पाण्डे सर हेर्नुहोस् त, तपाईँ कम्प्युटरमा भए।
खै हेरेकै छैन।
आएको छैन, आएको छैन।
बजारको विज्ञ भने पाण्डेजी हो। ल पाण्डेजी के हुन्छ ल भन्नुहोस् त। अब हामी अझै सेन्टी फ्ल्याट दुई चार दिन
अब त सर्लकै होइन, अब त सर्लकै बढ्छ। तर 3-4 हप्तालाई।
बढ्छ भन्दा नि नपत्याउने बेला आएछ। त्यही पहिला पहिला घट्छ भन्दा नपत्याउने बेला थियो। ए लक्ष्मी दाई कहाँ हुनुहुन्छ खै? लक्ष्मी दाई कहाँ जानुभयो?
एनआइसी एसिया त गयो आज, डुब्यो।
छैन आज।
एनआइसिसिया कसले फालेछ? आज पनि घरलाई फालेछ, सातो जाने गरेर फालेछ। फाल्छ।
आज 17 नम्बर ब्रोकर र 61 नम्बर ब्रोकर सातो गएको छ।
17 नम्बरले के खाएको खास? 17 नम्बरले आज पुरा त्यो के गर्ने बेला के खान्छ नि त्यस्तै गरेर खाएको, पुरा बङ्का बङ्क फालेछ, जहाँ भेट्यो त्यहीँ सिङ्गटी पनि उडिरहेछ, निका पनि उडिरहेछ।
है। खाएको भन्दा पनि बेचेको। आज 17 र 61 पनि 61 पनि युज भएको रहेछ।
होइन, 17ले
17 17
भनेपछि 4 नम्बरको त्यस्तो उठाइदियो।
सुरुमै फाले हो कि सुरुमा बजार खुल्ने बित्तिकै 17ले फालेर त्यसपछि त्यो घटेको देखेर त्यो स्क्रिप्ट घटिसकेपछि सबै सेक्टरमा उसले फालेर चाहिँ अब त्यो घटेको देखेर अरू स्क्रिप्टहरूमा चाहिँ हिट गरे हो। सुरुमै फाल्ने चाहिँ 17 हो है।
यस्तो हो क्या, 17 र
त्यो 17 नम्बरको लगानीकर्तालाई भेटेर यसो फुलमाला लाउने बाटो मिलाइदिए हुन्थ्यो नि कसैले, कोही छैन यसो।
सुन्नु न, 17 मात्र लोन्ली, सुन्नु न, 17 मात्र लोन्ली छैन क्या त्यहाँ। त्यहाँ 17ले फाल्छ अनि तिनीहरूकै त म्युचुअल्ली अर्कोले उठाउँछ के, त्यो भएछ क्या त्यहाँ मात्र एउटाले फालेको हुन्न। हेर्नु अब दुई तिन चार दिनको होइन
होइन 17 नम्बरको अचम्म के छ भने त्यसले एकदम बटममा ल्याएर नि फाल्छ अनि टपमा गएर नि
होइन होइन,
अँ अँ तिन चारवटा ब्रोकरबाट, सेम ब्रोकरबाट उठाइरहेको हुन्छ हेर्नु होला त्यहाँ 65, 34, 32 होइन, एउटै एउटै हुन् क्या ती सबै।
किन्छ कि अचम्म। होइन त्यो त त्यहीँको साउजीले त अन्ताउने कारोबार गर्ने हो।
त्यसो त फाल्दैन त, 17 नम्बरले फाल्यो भने किन्ने हो।
अनि त्यसको 17 नम्बरको प्राय गरी सेलिङ चाहिँ बटममा आउँछ अनि टपमा पनि सेलिङ आउँछ, अनि कहिलेकाहीँ टपमा एकदम ह्युज क्वान्टिटी बाई गर्छ, अचम्म छ।
अँ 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 अहिले हेर्नु एनएफएसमा 72ले किन्छ नि होइन, अनि अलि पछि 41ले सेलिङ आउँछ, त्यस्तो त्यस्तो भइरहन्छ।
खोइ आज
किन्न त
त्यो त एउटै
विकास
अलि
मान्छे हो नि फेरि सबै
ब्याङ्क अलिक बढी फालेको छ 17ले, खोइ त्यो नि आठतिर फाल्यो कि जस्तो लाग्यो आज चाहिँ।
गजब फालेछ
17को खास कुरो के
तपाईँको किन र
पुरै।
हो भने 17ले चाहिँ तपाईँको अत्याउने काम र मत्याउने काम गर्छ क्या, बुझ्नुभयो नि?
त्यही हो त्यही।
बटममा
अँ, अँ,
अँ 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 हो बस।
फाल्ने अत्याउने अनि टपमा बेच्ने, टपमा किन्ने मत्याउने, त्यो काम चाहिँ तपाईँको 17ले गर्छ है साथीहरू, बुझिराख्नुहोस्।
अँ
अनि
अनि 34
अँ, अघि
कमाउने कहिले, कमाउँछ कहिले?
त्यो कमाउने होइन क्या, अरू अरूबाट खेलिरहेको हुन्छ, जस्तो कि अब
अघि बटममा बेच्छ टपमा किन्छ अघि।
अरू अरूबाट खेलिरहेको हुन्छ। 65मा सपोर्ट गर्छ त्यसले, 32मा सपोर्ट गर्छ, 34 सपोर्ट गर्छ, 42मा हेर्नु त्यस्तै हुन्छ। त्यसको त एउटै परिरहेको हुन्छ सधैँभरि। जस्तो कि त्यो एनएफएसमा 88 72 लगाइरहेको हुन्छ नि, हो त्यस्तै हुन्छ क्या त्यो 17 नम्बरले त्यस्तै गरेर हुन्छ।
अनि आज चाहिँ को लागेर चाहिँ नेपाल फाइनेन्समा चाहिँ, ए नफसमा, नेपाल फाइनेन्स भन्नु न, नफसमा चाहिँ
लाग्ने भन्ने त्यस्तै हो, पुरानो क्लियर गर्दै होला नि।
होइन, उनीहरूको पुरानो त क्लियर भइसक्यो, नयाँ मान्छे छिटेर त्यो
ए क्लियर। अनि यो अशोक सर
त्यो हो।
नयाँ चलाइरहन्।
मलाई एउटा जानकारी दिनु, नफस भनेको 5000 भनेको यो एकभन्दा मुनि हुन्छ कि अहिलेभन्दा माथि हुन्छ हौ? हजारभन्दा माथि हुन्छ 5000 भनेको? ए ट्याङ्कीजीलाई भन्नुहोस् त।
अब त्यो 700मा किन्ने हो, हामी त 700मा किन्ने हो, अब आउँछ कि आउँदैन थाहा छैन।
यो त एकतिर आउन लाग्यो
मैले तपाईँको कुरो बुझिनँ, तपाईँको क्वेसन बुझिनँ, भन्नुहोस् त।
होइन, 5000 त माथि माथि हुनुपर्ने। त्यो 5000 भन्ने अङ्क त खास त्यो 1000 1200 1500 2000 भन्दा माथि देखिनु पर्ने, त्यो एकतिर पो आउँदैछ त, के हो खास यो 5000 चाहिँ एकभन्दा नि मुनि हुन्छ र?
होइन, 902 आएको थियो नि आज।
त्यही त 900
902सम्म आएको थियो एभरेज प्राइस तपाईँको, त्यसको भन्नुहुन्छ भने लगभग 940 कि 44तिर थियो होइन।
हो हो,
तर त्यसको प्राइस क्लोजिङ तपाईँको 974 कि समथिङमा भएको छ प्राइस क्लोजिङ होइन।
74।
अब हामीले किन्दाखेरि चाहिँ अब क्लियरकै स्क्रिनमा पनि तपाईँको एभरेज प्राइसभन्दा माथि गएर खानु चाहिँ उचित हुँदैन। एभरेज प्राइस अब मानव 902सम्म आएको थियो, त्यसको एभरेज प्राइस तपाईँको 940मा चलिरहेछ भने 980मा गएर खाइदिने चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न होइन। अब यही हो।
एनएफएस अब 700मा किन्ने हो।
होइन, एनएफएसै नकिन्ने नै किन?
आउँछ।
एनएफएस मात्रै स्क्रिप्ट छ र किन्नको लागि?
त्यही त।
अँ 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 गरे है गरे सुरु गरे।
ल पाण्डेजी, एनएलजी कतिमा भर्ने अक्सन?
धर्मशाला सोध्नुपर्छ, इन्सुरेन्स त धर्मशाला थाहा छ। आज नफासम्म लागेछन् केटाहरू त ल, तर 945मा किनेछन् है।
पछि उठाइदियो नि तल, ड्रप रिकभरीमा एनएफएस उठाइदियो कि।
होइन यो एकजना अर्को ब्रोकरले माथि गरेर 950मा किनेछ।
केबिएलको मेरो केबिएलको टेक्निकल हेरिदिनु न यसो कोही छ भने।
ए उहाँको सधैँ त्यो केबिएल मै प्रमोटर हुँ केबिएलको, त्यो बढ्दै बढ्दैन क्या, ट्रेडिङ मात्र गर्नु न।
2 रुपियाँ 5 रुपियाँमा के को ट्रेडिङ हो?
म त्यो आफ्नै प्रमोटर सेयर बेच्न सकेको छैन, अनि त्यो केबिएलको रोज टेक्निकल सोध्नुहुन्छ।
होइन उहाँ त अघि तपाईँको होइन, उहाँ त अघि तपाईँको एकको दुई कसरी उठाउने सोध्दै हुनुहुन्थ्यो अघि एकछिन अगाडि होइन, आधी घन्टा अगाडि एकको दुई कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो।
कतिमा बेच्ने हो र अशोक सर? कतिमा होला कि?
अहिले फेरि टेक्निकल हेर्नु भन्नु हुँदो रहेछ होइन।
अशोक
अँ, त्यो उहाँको एउटा
आउँछ पनि
सरलाई कुमारीको प्रमोटर
थेगो छ कि एकको
अलिकति
होइन
दुई
कति पैसा होला भन्नुहोस् त?
होइन।
बाह्र के भन्नुहुन्छ कि।
ए अशोक सर,
होइन नि, यस्तो हो कि 129 किनेको अहिले कति छ हेर्नु त।
हजुर।
कुमारीको प्रमोटरको पैसा कति होला भन्नु?
म तपाईँलाई कतिमा दिनु? 101 रुपियाँमा लिनु न, 100 रुपियाँमा दिइदिन्छु।
महँगो भयो।
आज सबै मान्छे मार्केट घट्दा नि खुसी छन्, के कारण के होला?
अब कति रुने हो त नि, अनि सधैँभरि रोएर बसेर
खुसी भएको
होइन होइन होइन,
के फाइदा?
होइन कि खुसी हुने मान्छेहरू चाहिँ माथि आएर बोलेका हुन् क्या साथीहरू है, त्यो कुरा बुझ्नुहोस्।
त्यो त्यो होइन, त्यो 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 होइन, त्यो होइन, तपाईँको
खुसी सबै मान्छे खुसी भएको होइन कि खुसी भएका मान्छेहरू चाहिँ माथि आएर बोले।
होइन, लास्ट आवरमा मार्केटले एकदम राम्रो पर्फर्मेन्स फर्केला जस्तो पर्फर्मेन्स गरिरहेको छ कि, त्यो भएर धेरैजना मान्छे आशावादी छन्।
त्यस्तो केही होइन सर, यति कुरा बुझ्नु होला। तपाईँ हामीसँग भएको जति क्वान्टिटी छ हामीलाई त्यसकै पिर छ, ठुलो क्वान्टिटी उनलाई पिर छ। बजार हेर्ने अर्कै मान्छे छ, हामीले त्यो तनाव किन बजारको लिनु? तनाव लिने मान्छे लिन्छ नि, छोडिदिनुहोस् कि तपाईँ। हामी तनाव लिन, हामीले तनाव लिएर बिग्रियो अहिलेसम्म। हामीले तनाव लिएर छोडेपछि लिने मान्छेले लिइहाल्छ, सकी किन पिर गर्ने?
अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्क किनेपछि किन तनाव हुन्छ त मान्छे? तपाईँ त त्यस्तो खालको।
ए सर, जुनसुकै पनि क्वान्टिटी तपाईँ हामीभन्दा धेरै बोकेका त होला नि त मान्छे कोही, उसलाई हामीलाई भन्दा बढी पिर त उसैलाई हुन्छ त, किन टेन्सन लिनु? लिने लिइहाल्छ नि टेन्सन, हामीले लिने होइन। हेर्नु, हामी त दिने हो। हाम्रो पाण्डेजीले कसरी दिनुहुन्छ भन्ने कुरो एनडिसीमा सोध्नुहोस् त। यहाँ पाण्डेजी यहीँ हुनुहुन्छ। एनडिसीमा 954मा खेलेको एनडिसी 870 बन्द गराउने हाम्रो पाण्डेजी यहीँ हुनुहुन्छ। हेर्नु, धेरै तनाव दिनुहोस् न सक्नुहुन्छ भने। हेर्नुहोस् त कि कुरा बुझ्नुहोस् त कि पाण्डेजी र धर्काजी मिलेर 954मा खेलेको एनडिसी र 870 बन्द गराउने एक वर्ष अगाडि यहीँ हुन्छ। हेर्नुहोस् अघि।
होइन, म त ट्याङ्कीजीलाई के भनेको नि, एक के अरे एकको चाहिँ कुन स्टक हुन्छ भनेर सोधेको अघि। एकको दुई पाएर जनता नमार त भनेको छैन नि मैले ट्याङ्कीजी।
अँ, एकको दुई जनता, एकको दुई बाह्र जनता नमार। उहाँको गजब थेगो छ। ल फेरि सुनाउनु त यार। एकको दुई, एकको दुई बाह्र
होइन, मैले ट्याङ्कीजीलाई अघि के सोधेको भने
उम्,
कुन स्क्रिप्ट चाहिँ डबल हुन्छ भनेर सोधेको थिएँ उहाँलाई। होइन, त्यो थाहा छ भने भनिदिनुहोस् न। एकको दुई पाएर जनता नमार त मैले गरेको छैन नि त, त्यो भन्न खोजेको।
हो। उहाँ आज तपाईँ दिनभरि पसलमा त्यही भनेर सामान बेच्नुहुन्छ है?
त्यो त यस्तो त म त घाटा खाएर सामानै बेच्दैन हेर्नुहोस्। अब एकको दुई पाएर
गर्नुहुन्न नि।
त्यो त भइहाल्छ नि। एकको बाह्र त अब अहिलेका अनलाइनमा हेरेर सामान किन्छन् हेर्नुहोस्। अब अनलाइनमा हेरेर अनि एकको बाह्रको अलि देला।
एकको दुई बाह्र जनता नमार। कहाँबाट आफै बनाउनु भएको?
खै कसैले बनाइदिएको सुनेको भए नि हुनसक्छ, नभए आफै बनाएको नि हुनसक्छ नि।
आज त पुरा त्यो लाइट साइट लिएर आउनुभएछ। पसलको लाइट लिएर आउनु।
आज पोखरामा त्यत्रो के अरे नेपाली नयाँ वर्ष केही नभने इन्डियन मनाउँछन् त, त्यही भएर मैले पोखराको लाइट हालिदिएको हेर्नुहोस्। म त सुतिरहेको छु। ल गुड नाइट है, तलमाथि भए माफ गरिदिनु होला बोलेकोमा।
छैन, केही छैन। एकको दुई बाह्र जनता नमार।
होइन, पोखरामा चाहिँ आज भएको के थियो होइन, सुरुको 5-10 मिनटै मैले हेर्दाखेरि त्यहाँनिर 19-20 हजारले चाहिँ नेगेटिभ सर्किटमा बेचिरहेको थियो होइन। पिएफएलमा भएको के थियो हजुर?
त्यही अस्तिको न्युज के चिठी काटेछ भनेर।
अनि लहरोले परो तान्दैछ नि त पुरै।
तपाईँको उसमा पनि गुजेश्वरीमा पछि के गर्यो भने।
अनि लास्टमा हेर्दाखेरि त्यो 80-90 हजार किता त्यहाँनिर सेलिङमा देखिरहेको थियो, माइनस 519 कि 619 कति थियो।
हो, सुरुदेखि थियो।
त्यसमा पनि तपाईँको सुरुमा त जम्मा 18,000 कि 19,000 किता थियो, 6-7 मिनटमै तपाईँको 18-19 हजार किताले माइनस त्यतिमा बेचिरहेको थियो, तर लास्टमा चाहिँ तपाईँको अझ सेलिङ बढी थियो।
हो हो, बाहिरै थिएन। अनि उसमा पनि गर्यो नि, गुजेश्वरीमा पनि लास्टमा 22 नम्बरले ड्याङ्गै हानिदियो कि त्यो।
त्यसकै देखासेखी गर्यो नि त अरू स्क्रिप्टमा।
रिकभरी भइरहेको थियो, रिकभरी भइरहेको थियो गुजेश्वरी। अनि त्यसमा हानिदियो क्या माथिबाट। पुरा त्यो त्यो लडाइँ जस्तो के फाइनेन्सलाई घटाउने पुरा दाउ थियो। एनएफएसमा गर्न सकेन के, एनएफएसमा त आउट भइसकेको छ नि उनीहरूको ग्रुप।
अनि त्यहाँ हान्न सकेन, त्यहाँ त अर्कै ग्रुप छिरिसक्यो।
होइन, एनएफएसमा त्यो हो, तर जिएफसिएलमा पनि त्यस्तो खासै सेलिङ मैले देखिनँ आज। जिएफसिएल पनि तपाईँको एउटा ब्यालेन्स नेप्सेको एभरेज जुन घटाइकै आसपासमा घटाएको थियो जिएफसिएल चाहिँ होइन।
अँ, अँ। अनि एनएफएसमा त उनीहरूको ग्रुप आउट भइसकेको छ लगभग लगभग। अनि अर्कै ग्रुप आइसक्यो, अनि त्यही भएर त्यहाँ हान्न सकेन माथिबाट। अनि उनीहरू टेको लाएर आयो, एनएफएसमा टेको लाएर आएर बढ्यो माथितिर, अनि बढेपछि त खान थालिहाल्यो नि।
अनि अहिले अहिले त्यो हाम्रो यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कतिरमा चाहिँ हाम्रो उता अग्रवाल दाजु निस्किसक्यो हो कि भने पुरै बजार त झर्या झरै।
होइन होइन, जुन जुनमा निस्केको थिएन त्यसबाट हानिरहेको थियो कि अग्रवाल ब्रदर्सहरूले।
के सेलिङ दिइरहेछ?
अँ, भनेको त उनीहरूले टिकटकमा भनेको थियो बढ्नै दिँदिनँ भनेपछि हानिरहेको थियो कि। अनि ऊ सबैजना लास्ट मिनटसम्म वेट गरिरहेको थियो नि बाइकको लागि।
पछि लास्टमा अलिअलि बढाएको हो।
अँ, कुनै कुनै स्क्रिप्ट बढ्यो, एनएफएस बढ्यो 70 74 रुपियाँ। अनि लगभग राम्रै रिकभरी गर्यो एनएफएसले त।
यस्तो नि माथि खोलिदिन्छ अनि सबै घटाइदिन्छ, लास्टमा 10 किताबले नि बढाइदिइहाल्छ, त्यही ट्रिक लगाएको होला।
होइन, त्यो होइन, बढेर नै गएको थियो, खाएर गएको थियो।
अनि अलिकति राम्रो फाइनेन्स एसआइएफसीहरू आइसिएफसीको त के हो, घट्या घटै छ त।
अब त्यो लहरो तान्दा पहिरो गएको हो। अब तपाईँको माया फाइनेन्समा त कुनै कुनै स्क्रिप्ट एनएफएस बाहेक पनि 35% घटिसक्यो यो 8-10 दिनमै।
त्यही त गट्यो ध्वस्तै भयो त यार मार्केट त यार, के भएको?
होइन, यो प्रत्येक वर्ष यो डिसेम्बर र जनवरीको फर्स्ट विकतिर हुने नै यही हो होइन। यस्तो गरी अत्याइदिन्छ नि। अझ भोलि पर्सिबाट न्युज आउँछ तपाईँको इन्ट्रेस्ट तिर्न बाँकी छ, ट्याक्स तिर्न बाँकी छ भनेर एक दुई राउन्ड अझ ट्राई गर्छन् घटाउनलाई, अनि त्यहीँबाट फर्किने हो।
बजार अलिअलि फर्किन्छ त अलिअलि, अब फर्केर नि कहाँ नै पुग्ला ल, त्यही 2500को 26, 26.5, 2700 होला। अनि त्यसपछि फेरि 2200-2300मा होला।
होइन, अब क्यास छैन भने किन्नु जाति छैन, अब क्यास छ भने 2500तिर किन्दा हुन्छ, त्यही त हो नि।
यहाँ होल्ड भएरै डुब्यो के पुरै, अब बेच्न पनि लसै लसमा हुने, त्यही भएर।
ए अशोक सर नमस्ते है।
नमस्कार नमस्कार कृष्णजी, भन्नु।
अँ सबै सबै सरहरूलाई के अरे नयाँ वर्षको शुभकामना। अनि म त्यो सबैले यहाँ चाहिँ निराशको निराशको मात्रै कुरा देखेँ। धेरै स्टकहरू त त्यो इन्डेक्सहरू त फर्के जस्तो पो लागेको छ हौ मलाई सर लास्ट एक घन्टामा त।
लास्ट एक घन्टा त होइन, ठ्याक्कै 2:30 बजेपछि दुई बजेर एक दुई
सुन्नुभयो सर, मैले भने नेप्सेमा एक घन्टाको क्यान्डलले हेर्नुहोस् बियर बुलिस छ। अदर्समा हेर्नुहोस् एक घन्टाको है। अदर्समा हेर्नुहोस् मर्निङ स्टार बनिरहेछ।
अझ।
इन्भेस्टमेन्टमा एक घन्टाको है, इन्भेस्टमेन्टमा हेर्नुहोस् मर्निङ स्टार झन् खतराको बनिरहेछ। म्युचुअल फन्ड हेर्नु परेन। अब लाइफमा हेरौँ, लाइफमा हेरौँ एक घन्टाको हेर्नुहोस् मर्निङ स्टारै बनिरहेछ होइन। ब्याङ्किङमा गएँ है म। ब्याङ्किङमा हेर्नुहोस् ठ्याक्क पियर मर्निङ स्टार बनिरहेछ। अब नन लाइफमा हेरौँ एक घन्टामा है सर, नन लाइफमा पनि पियर बुलिस अझ राम्रो बनिरहेछ। त्यो हिजो पनि बढेको रहेछ एक घन्टा, ए 2 घन्टासम्म बढेको रहेछ नन लाइफ त। अझ होटल हेरौँ, होटलमा हेर्नुहोस् ह्यामर बनिरहेछ, गजबको ह्यामर बनिरहेछ होटलमा। अनि माइक्रो फाइनेन्समा हेरौँ, माइक्रो फाइनेन्समा बुलिस इन्गल्फिङ बनिरहेछ ल त। त्यसपछि म्यानुफ्याक्चरिङमा हेरौँ, म्यानुफ्याक्चरिङमा हेरौँ ह्यामर बनिरहेछ ल त।
नवराज टक्लो।
यो पनि फिर्केकै सिम्बोल हो। हाइड्रोमा हेरौँ, हाइड्रोमा हेर्नुहोस् इन्गल्फिङ बुलिस इन्गल्फिङ भनेको छ। डेभलपमेन्ट ब्याङ्कमा हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि बुलिस इन्गल्फिङै बनिरहेछ।
अनि त्यसपछि
ए दाजु, हजुरले हेरेको बजार यत्रो 33 पोइन्टले घटाइदिन बुलिस इन्गल्फिङ कति मिनटको बनाऊ, त्यो पनि भनिदिनु पर्यो।
एक घन्टाको हो, एक घन्टाको ओ सर,
अनि अन्तिम मिनटमा बजार फर्किन्छ नि, एक घन्टामा हरियो भइहाल्छ नि हौ।
एक घन्टाको क्यान्डलले हेर्दाखेरि होइन, एक घन्टाको क्यान्डल त पहिले पहिले एक मिनटदेखि लिएर एक घन्टासम्म, एक मिनटदेखि फिर्किन सुरु गरेर एक घन्टासम्म फिर्किएको भनेपछि मेरो एक घन्टाको मूल्याङ्कन हेर्दाखेरि बजार फिर्कियो।
अन्तिम 15 मिनटमा बजार फर्किन्छ।
तपाईँले अघि के के इयर भन्नुहुँदैछ नि?
हजुर, Leap year, leap year.
New year, new year, leap year.
Leap इयरमा बढ्छ भनेपछि तपाईँले
Leap year भनेको पुरै वर्षभरिमा बुलको सुरुवात हुन्छ के कृष्ण दाई। लिप इयरमा बजार बढ्छ, बुलको सुरुवात हुन्छ लिप इयरमा होइन।
अँ
अनि त्यसपछिको नेक्स्ट इयरमा बुल फिनिस भएको छ आजसम्मको इतिहास।
ल सुरु भयो।
अब यो वर्ष यो पालि के हुन्छ I don't know हगि।
I don't गर्नु।
एक घन्टाको हिसाबले हेर्दाखेरि सुरुवात गरिसक्यो, त्यति मात्रै भने मैले ल।
अब इयरली क्यान्डल दाजु, इयरली क्यान्डल 2024को क्यान्डल हेर्नु।
होइन, इयरली क्यान्डल हेर्दाखेरि बुलिस क्यान्डल छ है।
नयाँ बनेर आयो होला। अनि पिभट आयो, नयाँ पिभट आयो।
हेर्न चाहियो पिभो।
इयरली क्यान्डलमा मेरो यो चार्टमा 6 महिनाको मात्रै हेर्न पाइँदो रहेछ। त्यो दुइटालाई जोडेर हेर्दाखेरि इयरली क्यान्डलमा पियर बुलिस क्यान्डल छ।
ल दाइले यति भनेपछि आज सुते भयो नि त दाइ पिर नगरिकन।
ए गजब गजब गजब, फेरि हेरौँ है त 6 महिनाको है त।
दाजु दुईटा सिरा गोड्नु पऱ्यो कि परेन? ल त्यो पनि भनिदिनुहोस् है, दुईटा सिरा गोड्ने कि नगोड्ने?
चिसो लाग्छ।
होइन, उता त रमिताज रुम भनेर खोलिराख्नु भएको छ त हाम्रो कमल सरले। के हो कुरो खासमा?
ल त्यतै जाउँ रमाइलो।
ए रमिता सरलाई यार ठाउँ दिनु भने क्या तपाईँहरूले यार?
उहाँ थाहा पाउनु भएन होला, यता आउनु भएन। यस्तो थियो, तपाईँको 2:31बाट बाई नै देखिएछ होइन, त्यहाँबाटै टर्न भएको थियो। सुरुमा तपाईँको अदर सेक्टरबाट इम्प्रुभ भएको थियो, त्यसपछि अरू अरू सेक्टरहरूमा बाई आएको थियो कि।